यदि हामीले हरेक दिन साँझ ल आज मैले के गरेँ भने फर्केर हेर्छौँ भने यसले के हुन्छ होला? यदि मैले आज यो कुरा नभनेको भए धेरै असल हुने थियो होला। साँझ यो ताजा नै हुन्छ, तपाईँ सम्झन सक्नुहुन्छ। यदि मैले यसो नभनेको भए त्यहाँ विवाद हुने थिएन होला। मैले त्यसो नभनेको भए त्यहाँ लाजमर्दो अवस्था आउँदैन थियो होला। त्यसपछि मैले शैतानको निम्ति पनि ढोका खोलेको हुँदिन थियो होला। तर यसो भन्नाले यसले मौका पायो। मानिसहरू उनीहरूले जिउनु पर्ने जीवनमा नजिउनुको कारण चाहिँ तिनीहरू व्यस्त छन्, आफ्नो जीवनलाई फर्केर हेर्ने समय छैन। हामी प्राय भावनामा सधैँ दौडिने गर्छौँ र हामीले के गर्दछौँ त्यसमा हामी कुनै ध्यानै पुर्याउँदैनौँ। हामी मानिससँग कसरी बोल्छौँ अथवा कसरी व्यवहार गर्दछौँ। मानिसहरू आजभोलि निर्दयी र अभद्र व्यवहार गर्छन्। तिनीहरू एक अर्काको वास्ता गर्दैनन्। यो हुनुको एउटा कारण चाहिँ तिनीहरू स्वार्थी र स्वकेन्द्रित र आफ्नै काम बनाउन दौडी हिँड्छन्। यस्तो पुस्ताको निम्ति असल वचन चाहिँ बिस्तारै भन्नु नै हो। दोस्रो कोरिन्थी 13:5 भन्छ, तिमीहरूले आफैले आफैलाई जाँच गर, तिमी विश्वास रही ठिक छँदैछौ कि छैनौ ती मूल्याङ्कन गर। के यो वचन राम्रो छैन र? उनी भन्छ, तिमीहरू आफैले मूल्याङ्कन गर र आफैलाई एउटा प्रश्न गर, के मैले ईसाई तत्त्वको बिउ छर्ने काम गर्दैछु? यदि कोही व्यक्ति इसाई भएको कारण झ्यालखानमा पर्छन् भने के यसले मलाई पत्यार लाग्छ होला? के काम गर्ने ठाउँमा एउटा इसाईको गवाई दिनुभएको छ? यसैले तपाईँ हप्ताको एक दिन मात्र मण्डली गएर अन्य दिन चाहिँ अरू व्यक्तिको सरह बाँच्ने कुरा ठिक होइन। त्यो कपटीपूर्ण कुरा हो। यसले झनै ठूलो दखल पार्दछ, किनभने अख्रिस्टियनहरू यस्तै कुरा भेटौँ भन्दै हिँडिरहेका हुन्छन्। हेर त त्यहाँ कपटीहरूको झुन्ड, मैले यस्तो काम किन गर्ने? यहाँ एउटा कुरा छ, हामीमा एउटा कपटी विचार, त भन्दा म असल भन्ने आचरण हुँदैन। मैले यस्तो कुरा बताउन खोजेको होइन। इसाई भनेको चाहिँ एउटा चक्का लिएर कानमा सुन्दै त्यसपछि अन्य भाषामा बरबराउँदै हिँड्नु भन्ने मात्र होइन भन्ने म विचार गर्छु। आमेन। कार्यालय जाँदा पनि ओहो प्रभुको स्तुति होस् भन्नुपर्छ भन्ने होइन। साँचो भन्नुपर्दा हामीले प्रयोग गर्ने इसाई भाषाप्रति हामी सचेत हुनुपर्छ। कतिले यसो भन्छ, ओहो आज बिहान मेरो गाडीको टायर पङ्चर भयो, प्रभुको स्तुति होस्। यसले तपाईँको इसाई तत्त्वलाई प्रदर्शन गराउँदैन, बरु तिनीहरूले तपाईँलाई पागल रहेछ भन्ने सोच्लान्, किनभने तिनीहरूले यस्तो भाषालाई बुझ्दैनन्। टायर पङ्चर भएको कुरा प्रभुको स्तुति होस् भनाइलाई बुझ्दैनन्। तिनीहरू दया जस्तो कुरा चाहन्छन्। हालेलुया। जब म भन्दछु कि के तपाईँ इसाई भएको संसारलाई स्पष्ट छ, मैले भन्दैछु के तपाईँ सम्झौतामा बाँच्नु भएको छैन? के तपाईँ घिनलाग्दो चुटकिला सुन्दै हुनुहुन्छ? के तपाईँ कामपछि अन्य व्यक्तिसँग भट्टीमा त पस्ने गर्नुहुन्न? के तपाईँ भन्न सक्नुहुन्छ, अह म त्यो कपडा लाउँदिनँ, यो साह्रै पातलो छ, म एउटा इसाई भएको कारण यस्तो कपडा लाउनु ठिक छैन? तर तपाईँहरूमध्ये कतिले यस्तो कुराहरू साथ साथ भन्न सक्नुहुन्छ, तर कतिले खिसी गर्लान्, आलोचना गर्लान् भनी डराउँछन्। तर हामीले यस्तो कुराहरूप्रति चिन्ता गर्न बन्द गरी परमेश्वरसँगको सम्बन्धमा नजिक रहनुपर्छ, किनभने परमेश्वरसँगको सम्बन्ध हाम्रो निम्ति मुख्य कुरा हो। तिमीहरूले विश्वास र असल बिउलाई छर्दैछौ, ती कुराहरूलाई आफैलाई जाँच र मूल्याङ्कन गर। हामी दोस्रो कोरिन्थी 10:12 हेरौँ। यो एकदमै राम्रो वचन छ। हामीले आफूलाई केसँग दाज्छौँ? अरू मानिससँग, हामी आफैसँग अथवा परमेश्वरको वचनमा दाज्छौँ? यही हाम्रो समस्या हो। धेरै मानिसले भन्ने गर्छ, म ठिकै छु, मैले तिमीहरूले गरे जस्तो केही खराबी गरेको छैन। मेरो पास्टरले त्यो सिनेमा हेर्नुहुन्छ भने मैले किन हेर्न नहुने? सायद तपाईँको निम्ति दाज्न त्यो व्यक्तिभन्दा असल त्यहाँ छ। उनी पुलपिटमा उभिँदैमा उसले कहिलेकाहीँ मूर्ख काम गर्दैन भन्न मिल्दैन। म निर्दयी किसिमको हुन खोजेको होइन, सत्य कुरालाई बताउँदैछु। तपाईँले आफैलाई दाज्ने काम नगर्नुहोस्।
तपाईले आफैले परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ र यसो भन्नुपर्छ, सायद जोयसले त्यहाँ केही गुमाउँदैछ, मैले उसको निम्ति प्रार्थना गर्नुपर्ला। तर त्यत्तिकै मानिसलाई पछ्याउने काम नगर्नुहोस्, किनभने त्यहाँ कोही व्यक्ति होला जो तपाईँको आदर्शको व्यक्ति होला, तर पछि तपाईँ देख्नुहुन्छ कि उसले सम्झौताको जीवन जिइरहेको छ। अब शैतानले भन्छ तिनी अभिषिक्त जन हुन्, तिनले पनि गर्दैछन्। मैले पनि यस्तो कुराहरूको निम्ति प्रभुसँग सङ्घर्ष गरिरहेको छु। विशेष गरी मानिसहरूले टेलिभिजनमा सिनेमा हेर्ने विषयमा कुरामा म केही भन्न चाहन्छु। म यस्तो विषयमा विश्वासीको कुरा सुन्ने गर्दिनँ, किनभने मैले धेरैलाई निराश पारेको छु। यस्तो कुरा बिर्सिदेऊ, म यस विषयमा कसैको सल्लाह लिँदिनँ। यस विषयमा धेरै मानिसको आफ्नै धारणाहरू छन् र तपाईँले आफूले चाहेको गर्न स्वतन्त्र हुनुहुन्छ। पावलले भनेको छ, सबै कुरा राम्रै छ, तर सबैले हामीलाई सहायता गर्दैन। कतिले यसो भन्ला, संसारमा यस्तो फोहोर कुरा त अवश्य सुन्नुहुनेछ, तर त्यो पैसा तिरेर हेरेको भन्दा फरक छ। प्रभुको स्तुति होस्। यो मेरो विचार भनी म जान्दछु, तर यो मेरो सभा भएको कारण मेरो विचार पोख्दैछु। तपाईँ मबाट सुन्न आउनु भएको छ र मैले यही भन्नु पनि छ। तपाईँले आफैलाई अरू मानिसहरूद्वारा दाँच्ने गर्नु हुँदैन। यस विषयमा प्रभुसँग धेरै सङ्घर्ष गरेँ। प्रभु, म यी सबै बुझ्दिनँ, म यो व्यक्तिलाई चिन्दछु, तर ती मानिस यस्तो फोहोर सिनेमा हेर्ने गर्छन् र तिनीहरूलाई यसो हेर्दा अभिशप्त जनहरू नै हुन्। यी सबै कुरामा प्रभुले मलाई यही भन्नुभयो, हेर जोस, तैँले मलाई धेरै प्रश्न गरिस्, त चाहन्छस् कि चाहँदैनस्? उहाँले यही भन्नुभयो, तैँले धेरै प्रश्न गरिस्, त चाहन्छस् कि चाहँदैनस्? त अरूले के गर्दैछन् र तिनीहरूले यसको साटो के पाउँछन् भनी धेरै चिन्तित हुने कुरा बन्द गर। पहिलो कुरा, अरू मानिस र परमेश्वरको बीचमा के कति कुरा भइरहेछ सो हामी जान्न सक्दैनौँ। तिनीहरू परिवर्तन भएको छैन भन्दैमा परमेश्वरले तिनीहरूसँग सामना गर्नुभएको छैन भन्न मिल्दैन। कोही व्यक्ति त्यस्तै जीवन निरन्तर जिउँदैछ भने तिनीहरूले यसको मूल्य पछि तिर्नुपर्ने हुन्छ, होइन त? यो धोकापूर्ण जीवनको एउटा भाग हो। कतिचोटि शैतानले कसैलाई पाप गर्न तानेर लान्छ र यस व्यक्तिले त्यसको दण्ड पाएको हामी देख्दैनौँ र समय आउँदा अचानक सबैले दण्ड पाउँछ। त्यहाँ पुनर्निर्माण गर्ने ठाउँ हुँदैन। दोस्रो कोरिन्थी 10:12, हामीले आफैले आफैलाई माथि पुर्याउनलाई अरूहरूसित दाँच्ने अथवा अरूभन्दा म असल भनी हेर्नु हुँदैन, किनभने तिनीहरूले आफैले अरूसित दाँच्ने काम गरेको छ। यस्तो व्यवहार देखाएर आफैलाई मूर्ख बनाएका छन्। पावल यहाँ के भन्न खोजिरहेका छन् भने, किनभने यहाँ कोही यस्ता मानिसहरू थिए जसले आफ्नै पवित्र र आत्मिक परिपक्वताको विषयमा गवाई दिइरहेका थिए। पावल भन्छ, म यसो गर्ने छैन, तर म तिमीहरूलाई तिमीहरूको विषयमा एउटा कुरा बताउने छु। तिनीहरूले आफैलाई आफ्नै हिसाबले र अरूको जीवनलाई लिएर आफू कस्तो छ भन्ने कुरालाई दाँच्ने काम गरिरहेका थिए र तिनीहरूले मूर्ख काम गरिरहेका थिए। हामीले जीवनमा एउटै कुरा मात्र कायम राख्न सक्छौँ, त्यो स्थानमा आउन हामी जरुरी छ र त्यो ठाउँ यही हो। तपाईँ मेरो मापदण्ड होइन, येशू मेरो मापदण्ड हुनुहुन्छ। म यही आशा गर्छु कि तपाईँको अघि एउटा उदाहरण बन्न सकूँ, तर म तपाईँको मापदण्ड होइन। तपाईँको आत्मिक अगुवा उदाहरण हुन्छ भनी म आशा गर्छु र हामी पनि पावलले जसो यसो भन्न सक्छौँ, मलाई पछ्याउ जसरी मैले ख्रिस्टलाई पछ्याएँ। तर तपाईँको जीवनमा मानव जातिमा तपाईँको स्तर नभएको होस्, नत्र तपाईँले धेरैवटा कुरामा सम्झौता गर्नुपर्ने हुन्छ र भन्नुहुनेछ तिमीहरूले के गर्दैछन् र मैले गर्दा केही फरक पार्दैन। म तपाईँलाई केही परमेश्वरले भिन्न मानिसहरूलाई भिन्दा भिन्दै तरिकामा व्यवहार गर्नुहुन्छ र म त्यो कुरा बुझ्दिनँ। तर कतिचोटि परमेश्वरले हाम्रो जीवनमा यस्तो कुराहरूको सामना गर्नुहुन्छ जुन कुराहरू अरूले पनि गरिरहेका हुन्छन्, तर परमेश्वरले मलाई नै यस विषयमा सच्याउन लागेका हुन्छन् र हाम्रो हातको कुरा होइन, हामीले परमेश्वरलाई आफ्नो निम्ति पछ्याउन खाँचो छ। कतिचोटि मानिसहरूले पनि मेरो जस्तै काम गरिरहेका हुन्छन्, तर उहाँले अरूलाई केही गर्नुभएको हुँदैन। म यी सबै बुझ्दिनँ, तर उहाँले मलाई भन्नुहुन्छ तेरो आफ्नो काम गर। उहाँले घरिघरि त्यही कुरा भन्नुहुन्छ, हेर जोस, तैँले मबाट धेरै कुरा मागिस्, तर ती सबै चाहन्छस् कि चाहँदैनस्। तैँले आफै सङ्कुचित भएर बाँच्ने नगर। मैले यो कुरा बिहान सोच्दै थिएँ, आफूले ठुलो ऐना अघि राखेर चारैतिर बत्ती बाल्दा कस्तो हुन्छ होला।
म आफूलाई राम्ररी देख्न सक्थेँ। धेरै मानिसले के गर्छन् भने तिनीहरू आफूलाई अन्धकारमा राख्छन् र आफूलाई हेर्ने गर्छन्। तर यसो भन्नुहुन्छ, म संसारको ज्योति हुँ, मेरो अघि अन्धकार छैन। यदि कोही व्यक्ति आफू परमेश्वरको चम्किलो वचन अघि जिउँदैन भने तिनीहरू अन्धकारमा हिँडेर कसरी आफूलाई मूल्याङ्कन गर्न सक्छ? यसैले संसारका अन्य मानिसहरू हाम्रो बाँच्ने आधार कसरी बन्न सक्छ? किनभने तिनीहरू आफूलाई अन्धकारमा मूल्याङ्कन गर्छन्। तिनीहरूसित परमेश्वरको वचनको उज्यालो छैन। तिनीहरूलाई के सही गलत कसरी थाहा हुन सक्छ? किनभने तिनीहरू आफैलाई अन्धकारमा देख्न सक्दैन। अब परीक्षा, सतावट र जाँच र विजय। प्रभुको विजयको निम्ति धन्यवाद। आमेन। कोरिन्थीको पुस्तकले यसो भन्छ, परमेश्वरलाई धन्यवाद जसले हामीलाई विजयमा डोराउनुहुन्छ। धेरैजनाले धार्मिकताको कारण कष्ट पाएका छन्, तर परमेश्वरले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। यी कुराहरूको माझ पनि हामी ख्रीष्टको कारण विजयभन्दा महान छौँ, जसले हामीलाई प्रेम गर्नुभयो। तर हामी यस्तो कुराहरू भएर जान्छौँ। जब म आगोद्वारा भएर जान्छु, म पानी भएर जान्छु, हो म मृत्युको अन्धकारमय घाटी भएर जान्छु। यो जाने कुरा चाहिँ एउटा वास्तविकता हो। याकूब 1 अध्यायको 2, 3, 4 ले परीक्षामा स्थिर रहने कुरा बताएको छ। हामीले परीक्षाको समयमा देखाएको हाम्रो आचरणले हामी को हौँ भनी वास्तवमा परिचित गराएका हुन्छौँ। हाम्रो जाँच नभएसम्म वास्तवमा हामीले विश्वास गरेका छौँ सो थाहा हुँदैन। म त यस्तो कहिले गर्दिनँ भनी अरूको मूल्याङ्कन गर्नु मूर्ख कुरा हो। तपाईँ पनि त्यही अवस्थामा हुँदा तपाईँले के गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँलाई पनि थाहा हुँदैन। म यसलाई फेरि भन्न चाहन्छु, म यो विश्वास नै गर्न सक्दिनँ, म यसो कहिले पनि गर्दिनँ। तिनीहरूको अवस्थामा तपाईँ भइदिएको भए तपाईँले तिनीहरूले भन्दा 3-4 गुणा बढी गल्ती कुराहरू गर्नुहुन्थ्यो होला। हाम्रो घमण्डी विचारले आफैलाई धेरै असल सम्झने गर्छौँ, तर कतिचोटि परमेश्वरले उहाँको अनुग्रहमा हामीलाई हाम्रै विषयमा थाहा नभएका कुराहरू हामीलाई प्रकट गराइदिनुहुन्छ, किनभने हामी सामना गर्न सक्दैनौँ र व्यवस्था गर्छौँ। यसैले याकूबले भन्छ, तिमीहरू परीक्षामा यसमा पूरा आनन्द गर, किनभने यसले तिमीहरूको विश्वासमा धैर्यता उत्पन्न गराउँदछ र धैर्यताले अन्य धेरै कुराहरू पनि ल्याउनेछ। यदि मैले तपाईँलाई यी कुराहरू भने ठिक होला? तपाईँले यो पनि जान्नुहोस् कि हाम्रो भित्र आत्मामा येशू बास गर्नुहुन्छ, जसले हामीमा एउटा नयाँ आत्माको जन्म गराउनुहुन्छ। उहाँले नै हामीभित्र सर्वशक्तिमान परमेश्वरलाई मनपर्ने थोकहरूको बिउ रोप्ने काम गर्नुहुन्छ। त्यहाँ पवित्रताको बिउ छ, त्यहाँ सबै किसिमको आत्माको बिउ छन्। प्रेम हामीभित्र छ, हामीभित्र शान्ति छ, हामीभित्र आनन्द छ। तर हामी किन आनन्द मनाउँदैनौँ? हामी किन शान्तिपूर्ण जीवन जिउँदैनौँ? यद्यपि यी कुराहरू हामीभित्र भए तापनि यी कुराहरू हाम्रो जीवनमा प्रदर्शन हुँदैन। हाम्रो प्राण धेरै थोत्रो कुराहरूमा छन्। मन, इच्छा, भावना, म के चाहन्छु, म के सोध्छु, म के महसुस गर्छु, मसित त्यो बाहिर भाग पनि छ, मसित त्यो भाग पनि छ, त्यो बाहिर प्रदर्शन हुन आउने गर्छ र यसले मानिसलाई केही फाइदा गर्दैन, किनभने म भित्र ख्रिस्ट हुनुहुन्छ भने म कुरा गरे पनि यदि ख्रिस्टको कुराहरू त्यहाँ देखा पर्दैन भने त्यो ढोङ्गे कपटीपूर्ण जस्तो मात्र हुन्छ। तर म भित्र भएको कुराहरू बाहिर भागमा आउन लाग्छन् भने यो साँच्चै हाम्रो प्राण चालेर आउनुपर्ने हुन्छ। यसैले धेरैचोटि यी कुराहरू मेरो जीवनबाट बाहिर आइपुग्दा यस्तो हुन्छ, यो एउटा मैलोको थुप्रो जस्तो हुन्छ। अब पवित्र आत्माले हामीलाई भित्रबाट करमा पार्नुहुन्छ, तर बाहिरबाट हामीलाई सतावटले दबाब दिइरहेको हुन्छ र त्यो मैलो कुराहरू बीचमा पारेर दुवैतिरबाट च्यापिन्छ। ल अब दाँत माझौँ। यदि मैले बिहान दाँत माझ्नु पर्यो भने मैले यो मञ्जनलाई हेरेर मात्र पुग्दैन, मैले ती पेस्टलाई निकाल्नुपर्छ। हो, मैले के गर्नुपर्छ? मैले त्यसलाई निचर्नुपर्छ। र यी कुराहरू बताएर गोलमाल बनाउन चाहन्न, तर मैले भनेको कुरा बुझ्नुहोस्। यी कुराहरूको बीचमा हुनुपर्ने स्थानमा छु।
निचोरिँदा हामी भित्र के छ त्यसले देखाउँछ। तपाईलाई थाहा छ, हामी दुवैतिरबाट निचारेका छौँ। परमेश्वरले हामीलाई भित्रबाट निचर्ने गर्नुहुन्छ र हामी उहाँबाट उम्कने ठाउँ नै पाउँदैनौँ। त्यहाँ तपाईलाई भित्रबाट निचोरेको हुन्छ, तपाई बाहिरबाट निचोरेको हुन्छ। तपाईले परमेश्वरबाट पाउनु भएको हुन्छ, मानिसहरूबाट पाउनु भएको हुन्छ। एक दिन यो भन्नुपर्ने हुन्छ, तपाईले मलाई निचोर्न लाग्नुभयो, अब के हुन्छ? म मञ्जन त होइन। यदि त्यहाँबाट कालो फोहोर निस्कन्छ भने के हुन्छ? धेरै जसो के गर्छौँ भने हामी असल कागजले पोको पारेको बाहिरी भागलाई मात्र हेर्ने गर्छौँ। आज साँचो कुराहरू नै भन्दैछु। असल कागजले पोको पारेको बाहिरी भागलाई हेर्छौँ। ओहो, कति असल इसाई, कति राम्रो बाइबल बोकेको छ, येशूको चित्र स्टिकर छ, चक्काहरू छन्, बाइबलका पद छन्, मण्डली निरन्तर जान्छ, मैले यसो भनेको सुनेको छु, प्रभुको प्रशंसा होस्, धन्यवाद येशू। तर तिनीहरूलाई एकपल्ट निचोरेर हेर्नुहोस् त, तिनीहरूभित्र के हुन्छ? कतिचोटि हामीभित्र यति फोहोर हुन्छ, ओहो मैले निराश बनाउँदैछु, अब म कहिले फेरि प्रयोग गर्न सक्दिनँ। तपाईँले परमेश्वरलाई यसो भन्नुहोला, प्रभु तपाईँले मलाई प्रयोग गर्नुहोस्, प्रभु मलाई प्रयोग गर्नुहोस्। प्रभुले तपाईँलाई पद्धति दिनुभएको होस् भनी प्रार्थना गर्नुहोला, तर पहिला जाँचिनुपर्छ। प्रभुले तपाईँलाई पद्धति दिनुभएको होस् भनी प्रार्थना गर्नुहोला, तर पहिला जाँचिनुपर्छ। के तपाईँ अगुवापनमा आउन चाहनुहुन्छ? पहिला जाँचमा उत्तीर्ण हुनुहोस्। म तपाईँलाई याकुबको पुस्तकबाट केही देखाउन चाहन्छु। 3 अध्यायले यसो भन्छ, अगुवाहरू अन्य मानिसहरूभन्दा झनै बढी तवरले जाँचिनेछन्। निचोर्ने कुरा निरन्तर हुन्छ। हामीले हाम्रो जाँचलाई पास गर्नुपर्छ। तपाईँ आजको विचारमा केही परिवर्तन ल्याउनुहोस् भनी म उत्साह दिन चाहन्छु। तपाईँले धेरै सोच्ने नगर्नुहोस्, मलाई धेरै परीक्षा आएको छैन, मलाई सायद धेरै परीक्षा आउँदैन होला, यो जाँचदेखि टाढा हट्न चाहन्छु, ओहो म यो जाँचबाट टाढा जान पाए मात्र हुने थियो, प्रभु मबाट यो परीक्षा हटाइदिनुहोस्। हामीले ती कुराहरूबाट केही सिक्नुको सट्टा हामीलाई सिकाउने कुराहरू, हामी ती कुराहरूमाथि विजय हुने कुरा नै हाम्रो जीवनबाट हटाइदिनुहोस्। र हाम्रो जीवनमा के हुन्छ भन्दा हामी घरिघरि एउटै कुरा गरिरहेका हुन्छौँ, किनभने हामी सिक्ने समयमा भागेका हुन्छौँ। योना परमेश्वरबाट भाग्ने प्रयास गरिरहेका थिए र उसको जीवन कहाँ पुग्यो? आमेन। दाउदले गोलियतको सामना गर्दा के गरेको थियो? बाइबलले यसो भन्छ, उनी रणभूमिमा दौडेर गएका थिए र लडाईँ जितेका थिए। म धेरै प्रचारको सन्देश बनाउन सक्छु, किनभने धेरै मानिसहरू यस्ता कठिन समयमा भाग्न चाहन्छन्। दाउदलाई धेरैले निरुत्साहित बनाएको थियो र उनले लड्न सक्दैन भन्ने सोचेका थिए। तैँले गर्न सक्दैनस्, त त्यहाँ गइस् भने मर्नेछस्। बाइबलले भन्छ, दाउदले घोयत्रको निम्ति चिल्ला 5वटा ढुङ्गा लिएर झट्टै गोलियतसित लड्न गए। हामीसित परिस्थितिबाट भाग्न बन्द गर्नुपर्छ र हामीले ती कुराहरूमाथि जाइ लाग्नुपर्छ। मेरो स्वभावमा यस्ता कुराहरू अलि बढी छ, किनभने म यस्ता कुराहरूको सामना गर्न रुचाउँछु। म यस्तो अवस्थामा सामना गर्न रुचाउँछु र भन्ने गर्छु, ल अब सबै ठिक छ, यो यस्तै हो। बाइबलले भन्छ, तिमीहरूको सधैँ तयार बनाऊ, जसको अर्थ यही हुन्छ कि तिमीहरूले नचिताएको अवस्थाको निम्ति मलाई सधैँ तयार बनाऊ, तैपनि यो असल छ। यसले तपाईँले आजदेखि समस्याबाट भाग्नुको सट्टा सामना गर्न तयार हौँ र भनौँ, म यो जाँचमा पास हुनेछु। प्रभु मलाई आज यो परीक्षामा पास हुन सहायता गर्नुहोस्। हामी सबैमा यो किसिमको मनस्थिति लिएर बाँच्नुपर्छ। यसो गर्नु नकारात्मक विचार लिनु होइन। यदि आजको दिनमा मैले सोचेको जस्तो भएन भने मनमा नै स्वीकार गर्नुहुन्छ भने यो सोचाइ विश्वासको सोच होइन। के तपाईँलाई म केही भनौँ? म पनि विश्वास गर्ने व्यक्ति हुँ र मेरो जीवनमा पनि मैले सोचे जस्तो प्रार्थना गरे जस्तो कहिले हुने गर्दैन। किन? किनभने म वास्तविक संसारमा वास्तविक शैतान र वास्तविक सिद्धान्तमा बाँचिरहेको छु। सबै कुरामा मैले भनेको जस्तो हुँदैन। म यसप्रति पक्कासँग भन्न सक्छु, किनभने मैले कतिपय कुराहरू भोगिसकेको छु। तपाईँ किन छक्क पर्नुहुन्छ? पत्रुसले भने, तपाईँहरू किन छक्क पर्नुहुन्छ जब तिमीहरूमा आगो सरह परीक्षा आउँदा?
के यसले तिमीहरूको गुणलाई जाँच्नलाई आउँदैन र? त्यो तपाईँको विश्वास र तपाईँको गुणलाई जाँच गर्न आउँदैन। 1 पत्रुस 1:4 हेरौँ। यो समय हामीले परीक्षा पास गर्ने समय हो। यो कुराले तपाईँले संसारलाई प्रभाव पार्न सक्नुहुन्छ। तिनीहरूले रिस पोख्नेछ, तपाईँ शान्त भइरहनुहोस्। तिनीहरू हताश भएकै अवस्थामा, हामी चाहिँ केही नभएकै शान्तमय अवस्थामा रहन्छौँ। पहिलो पत्रुस 4:12 भन्छ, प्रिय हो, तिमीहरू आगो छ र परीक्षाको सामना गर्नुपर्दा तिमीहरू नडराओ, किनभने यसले तिमीहरूको गुणलाई जाँच्ने काम गर्नेछ। तपाईँको गुणलाई जाँच्ने गर्छ। तपाईँले जे विश्वास गर्नुहुन्छ त्यसैमा तपाईँले आफ्नो जीवनलाई बिताउनुहुनेछ। के तपाईँ एक इसाई हो? थाहा छ, तपाईँ मण्डली बस्नुभएको कारण तपाईँ इसाई होइन। धेरै मानिसहरूलाई धर्मको विषयमा थाहा छ, तर ख्रिस्टलाई चिनेका हुँदैनन्। त्यहाँ असल काम गर्ने पनि छन्, तर तिनीहरू ती कुराहरू असल नियतमा गरिरहेका हुँदैनन्। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, आफ्नो पापको प्रायश्चित गर्नुभयो? के तपाईँले आफ्नो जीवन प्रभुमा समर्पण गर्नुभयो? के तपाईँ येशू एकमात्र बाटो हो भनी बाइबलले भनेका कुराहरूमा विश्वास गर्नुहुन्छ? परमेश्वरलाई विश्वास गर्दा मात्र यो कुरा सम्भव छ भनी विश्वास गर्नुहुन्छ? उहाँमा मात्र हाम्रो पापको क्षमा छ भनी विश्वास गर्नुहुन्छ? तपाईँले भन्नुहोला, म त्यति खराब व्यक्ति होइन। तर थाहा छ, हाम्रो आफ्नै धर्मकर्म थोत्रै थाङ्ना जस्तो छ। हामी आफूले असल ठानी गरेको कुराहरू केही असल छैन। परमेश्वर सिद्ध हुनुहुन्छ, तर हामी कहिले सिद्ध हुन सक्दैनौँ। संसारमा कोही पनि सिद्ध छैन र कोही पनि एउटा गल्ती नगरी सिद्ध बन्न सक्दैन। यसैले येशू हाम्रो निम्ति मर्नुभयो। उहाँले हाम्रो मूल्य चुकाउनु भयो, जसलाई हामीले क्रुसको मृत्युमा पुर्यायौँ। उहाँले हाम्रो सबै पाप आफैमाथि बोक्नुभयो। उहाँको कारण हामीले नयाँ जीवन पाएका छौँ र हामी अनन्तसम्म परमेश्वरसित बाँच्न सक्छौँ। यदि आज तपाईँ इसाई बन्न चाहनुहुन्छ भने, यदि तपाईँ आफ्नो जीवन प्रभुमा सुम्पन चाहनुहुन्छ भने, तपाईँले अहिले मसित यो प्रार्थना गर्नुहोस्। यदि तपाईँ यो प्रार्थनाप्रति इमान्दार र साँचो हुनुहुन्छ भने तपाईँको हृदयमा एउटा चमत्कार हुनेछ। भन्नुहोस्, हे पिता, म तपाईँलाई प्रेम गर्छु। येशू, म तपाईँलाई प्रेम गर्छु। तपाईँ मेरो निम्ति मर्नुभएको विश्वास गर्छु। तपाईँले मेरो मूल्य चुकाउनु भएको कुरा विश्वास गर्छु। म पापी हुँ भनी स्वीकार गर्छु। म आफूलाई सहायता गर्न सक्दिनँ भनी स्वीकार गर्छु। मेरो पापलाई क्षमा गर्नुहोस्। मलाई धुनुहोस् र मलाई नयाँ जीवन दिनुहोस्। तपाईँलाई मेरो मुक्तिदाता प्रभु भनी ग्रहण गर्छु। येशू, म जस्तो छु त्यस्तै मलाई स्वीकार गर्नुहोस्। तपाईँको इच्छा अनुसार बनाउनुहोस्। अब मैले उद्धार पाएको छु भनी विश्वास गर्छु। यदि म मरे तापनि स्वर्ग जानेछु भनी म विश्वास गर्छु। यसैले म संसारमा छँदा जसरी बाँच्नुपर्ने हो त्यसरी बाँच्नलाई प्रयास गर्नेछु। आमेन। तपाईँले आफै प्रयास गर्दै एउटा इसाई जीवन जिउन सक्नुहुन्न, तर पवित्र आत्माको शक्तिमा जो तपाईँभित्र बास गर्न आउनुभएको छ उहाँको शक्तिमा ती गर्न सक्नुहुनेछ। र अब तपाईँले आफ्नो हृदयमा भएको कुरासित सामना गर्नुहुन्छ। उहाँले तपाईँलाई के ठिक हो के ठिक होइन त्यो सबै देखाउनुहुनेछ। यो एउटा प्रक्रिया हो, यो एकै रातमा हुने कुरा होइन। यसैले तपाईँ सिक्न सक्ने कुराहरू तपाईँले सिक्न खाँचो छ। तपाईँले अघि देखाएको नम्बरमा सम्पर्क गर्नुहोस् ताकि हामी तपाईँलाई पुस्तक पठाउन सकौँ। तपाईँको मनमा रहेको प्रश्नको उत्तरहरू दिने प्रयास गर्नेछौँ। प्रभुले तपाईँलाई आशिष देऊन्।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।